कृपया यो साउन्ड सिस्टमको मिक्सर भएको ठाउँमा अलिकति टाढो बसिदिनु अनुरोध गर्दछौँ। नानीहरू अलिकति टाढो गरिदिनु होला साउन्ड सिस्टमको मिक्सर भएको ठाउँमा। र हाम्रो मञ्चदेखि अगाडि उभिएर तातो घाममा उभिएर पसिना बगाउँदै सुन्दर कलाको दृश्य अवलोकन गरिरहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सम्मान स्वरूप भुइँमा ओछ्याइएको तिरपाल तम्बुमाथि बसेर हेरिदिनु भने अत्यन्तै शोभामय हुने थियो। कृपया तपाईँ दुईजनाले लाइन लगाएर चारजनाले आफ्नो आँखा छेड्नु बाध्य भएको महसुस भइरहेको छ हामीलाई। तपाईँहरू त्यो तम्बुमा बसेर दायाँ बायाँ साइड गरेर हेरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। आदरणीय साङ्घवादी सभामा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको उपस्थितिलाई ससम्मान गर्दै विशेष गरेर किराँत याक्थुङ लिम्बू समुदायबाट इतिहासमा बाँचेको एउटा जिउँदो गौरव प्रवक्ता, इतिहासमा बाँचेको एउटा लिम्बू संस्कृतिको पहिचानको झलक केलाङ च्याब्रुङ नाच हेरिरहनु भएको छ। च्याब्रुङसँगै बाँच्ने लिम्बू जातिहरू अनि च्याब्रुङको तालसँगै नाच्ने लिम्बू जातिहरू, च्याब्रुङसँगै हाँस्ने लिम्बू जातिहरू अनि च्याब्रुङको तालसँगै बाँच्ने लिम्बू जातिहरू केलाङको छम छम तालमा नाचेर आफ्नो अस्तित्वको जगाउन मात्र होइन, लिम्बू जातिहरूको विशेषतालाई विश्वभरि चिनाउन सफल भएको एउटा ऐतिहासिक पृष्ठभूमिको परिचय केलाङले दिइरहेको छ। र यो केलाङको अस्तित्व र महिमाको गर्वमा डुबेर हामी आफू लिम्बू भएको गौरव मान्छौँ र लिम्बू भएको हामी गौरवशाली इतिहासको भूमिपुत्र हौँ भनेर आफूलाई आफैले सघोषित गर्छौँ। यो हाम्रो गौरवता हो, इतिहास हो, संस्कार र संस्कृति हो। यसको मुन्धुम छ, यसको शास्त्र छ, यसको सङ्गीत छ अनि शास्त्र छ। यो कुराहरू तपाईँहरू धेरैले बुझिसक्नुभएको होला र धेरैले बिर्सिनु पनि सक्नुभएको होला। र भन्दै म कृपया समय धेरै छोटो भएकोले यति सुन्दर नृत्य प्रस्तुत गर्दा गर्दै तपाईँको केलाङको बोल, च्याब्रुङको ताल अनि चापाको छ्याम छ्याम घेम्पाको तालमा सुनौ सुनौ लाग्दा लाग्दै, हेरौँ हेरौँ लाग्दा लाग्दै पनि समयले हामीलाई चुनौती भएको हुँदा, समय हामीसँग भागिरहेको हुँदा कृपया तपाईँको यो केलाङलाई छोड्दै दिनुहुन पनि म केलाङका लिडर रुद्र यक्छोज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। र तपाईँहरूलाई पनि आयोजक सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, लिम्बुवान प्रान्तीय मञ्च, ताप्लेजुङ लिम्बुवान क्षेत्र 6 र यस दोस्रो ऐतिहासिक अधिवेशन समितिको तर्फबाट रु 5000 पुरस्कार, रु 5000 रुपियाँ पुरस्कार घोषणा भइसकेको छ। र कृपया तपाईँहरूको केलाङलाई स्थगित गर्दा क्षमा प्रार्थीको अनुरोध गर्दै म कलाकार।